हर्क सम्पाङ मेयर चाहिँ धरानदेखि लिएर काठमाडौँसम्म आउनु पर्यो। योभन्दा पहिला पनि यो उहाँ मेयर चाहिँ पहाड फुटाएर पानीको निकास होस् भनेर, पानीको समस्याको समाधान होस् भनेर गर्ने कोसिस गर्नुभयो, जोरदार कोसिस गर्नुभयो, तर विफल रह्यो। पूर्ण रूपले समस्याको समाधान भयो, तर यति बेलासम्म सरकार मौन बस्नुभयो। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हर्क साम्पाङले पहाड फुटाएर पानी ल्याउनु खोजेको होइन र असफल भएको चाहिँ छैन। हेर्नुहोस्, धरानमा पानी अहिलेको लागि छ है। कोकादेखि जम्मा 9वटा खोलादेखि है, 9वटा खोलादेखि हामीले पानी लिएको छौँ। तर अहिले पनि धरानमा 3500 भन्दा धेरै धाराहरूको निवेदन आइराखेको छ है। हर्क साम्पाङले पानीकै मुद्दा लिएर चुनाव लड्नु भएको हो है। पानी चाहिँ म प्रशस्त बनाउँछु, धरानलाई पानी खुवाउँछु भनेर नाराले लिएर चाहिँ हर्क साम्पाङले चुनाव लड्नु भएको हो। र अहिले पानी छ, तर पानी भनेको त वर्षायाममा जति जति पानी पर्दैन, हिउँद लाग्छ, खडेरी लाग्छ, पानी सुक्दै जान्छ नि। पहाडी क्षेत्र हो होइन, पहाडी क्षेत्र हो। त्यसले गर्दा त्यति बेलाको लागि चाहिँ पोहोर पनि मजाले पानी पुगेको थियो, यसपालि पनि पुग्छ। अब अर्कै कोकादेखि दुईवटा पाइप ल्याउँदैछौँ हामीले है, दुईवटा पाइप ल्याउँदैछौँ, पानी पुग्छ। तर अबको त्यो 3500 घरलाई होइन, 3500 घरलाई पानी धारा दिँदाखेरि त्यो अपुग हुनसक्ला, नदिएर पनि भएन, दिनुपर्छ पानी भन्ने कुरो होइन।
एकदम एकदम
अब अर्को कुरो, अबको राजनीति गरेर कुनै पदमा पुग्नु भनेको कुर्सी घुम्ने कुर्सीमा बस्नलाई होइन कि त्यो जनताको सेवा गर्नको लागि चाहिँ त्यो पद, त्यो कुर्सी बनाएको हो कि त्यो ठाउँ बनाएको हो। र त्यही कारणले हामीले सक्दो आफ्नो, हामी धराने मात्र नभएर नेपाली भाषी, नेपालको मात्र नभएर विदेश दार्जिलिङ, सिक्किम, आसाम बस्ने नेपाली भाषीहरूले पनि मद्दत गर्नुभएको छ, त्यहाँ आर्थिक सहयोग गर्नुभएको छ, त्यहाँ श्रमदान गर्नुभएको छ भने धरानलाई केन्द्र सरकारले चाहिँ किन नहेर्ने होइन?
हेर्न सक्नुभयो सरकार, म तपाईँलाई यो आवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँलाई याद गराउन चाहन्छु, यो धरान पनि नेपालभित्रै पर्छ हजुर, तपाईँ नबिर्सिनुहोला। यो धरानका बासिन्दाहरूको पनि समस्या तपाईँकै जिम्मेवारीभित्र पर्छ, यो नबिर्सिनुहोला। हामी सबैले थाहा छ दर्शक महानुभावहरू कि हर्क सम्पाङ स्वतन्त्र मेयर हुनुहुन्छ। कहीँ कतै उहाँलाई राजनीतिकको कारणले कहीँ कतै उहाँलाई षड्यन्त्र रचेको त होइन नि, तपाईँ आफै मूल्याङ्कन गर्नुहोला। दर्शक महानुभावहरू, म यो सरकारलाई बारम्बार याद दिलाउन चाहन्छु कि पानी भनेपछि कतिको आवश्यक छ भने धरान बासिन्दालाई गएर सोध्नुहोस्, जुन उहाँहरू पानीको बिना एकदमै हाहाकार मचिरहेको अवस्था छ। जुन त्यो नेतालाई के थाहा हजुर, जुन 24 घन्टा एसीमा बस्छ र 24 घन्टा उसको घरमा पानी पुग्छ, त्यो नेतालाई के थाहा हजुर, जुन धरान बासिन्दाहरू स्वच्छ पानी पिउन सकिरहेको छैन। त्यहाँका मेयर हर्क सम्पाङले आफूबाट हुने हरेक किसिमको कोसिस गर्नुभयो, तर पनि यो सरकार भनेपछि रमिता हेर्ने काम मात्र गर्नुभयो। उहाँको मात्र जिम्मेवारी होइन कि यो पानीको, धरान बासिन्दाको पानीको समस्याको समाधान गर्नु हाम्रो यो नेपाल सरकारको प्रधानमन्त्रीको पनि हो, त्यत्तिकै भूमिका यहाँको खानेपानी मन्त्रालयको मन्त्रीको पनि हो। उहाँ यसरी निदाएर भएन हजुर, यसरी निदाएर भएन। अनि तपाईँलाई यस्तो यो समस्याहरू त्यहाँ स्थानीयहरूले कस्ता समस्याहरू त्यहाँ भोगिरहेको अवस्था छ पानी सम्बन्धी? टाढाबाट अरे ल्याउनु पर्छ अरे अझ।
पानी होइन, यस्तो हो, पहिले चाहिँ असोजदेखि नै पानीको समस्या हुन्थ्यो है। असोजदेखि नै ट्याङ्करहरू कुदेको कुदेकै पानी किनेर खानुपर्ने अवस्था थियो। तर अहिले चाहिँ ट्याङ्कर कुदेको छैन कि पानी किनेर खानको लागि ट्याङ्कर कुदेको छैन, सडकमा निक्लेको छैन। प्रशस्त छ पानी भन्नु म भन्दिनँ, तर धरानेवासीहरूले पनि फारो गरेर चलाउने होइन, पानी सञ्चित गर्ने किसिमको एउटा व्यवहारहरू सबैले हामी गरिराखेकै छौँ होइन। र त्यो दुःख चाहिँ छैन। र प्रशस्त पानी नै पानी छ भन्ने अवस्था छैन। अब यो कुरोलाई चाहिँ कसरी भनेदेखि हर्क साम्पाङ गाग्री लिएर, खाली गाग्री लिएर सिंहदरबार आउनुको
यो हर्क सम्पाङ जुन खाली गाग्रो लिएर यहाँसम्म आउनुभयो, मुख्य त केही न केही धेरै ठुलो कुरा होला। ती धरान बासिन्दाहरू पक्कै पनि पानीको कारणले धेरै ग्रसित भएकै पछि उहाँ आउनु पर्यो नि।
कुरै त्यही हो। सुन्नुहोस् न, धरानदेखि मेयर हर्क साम्पाङ खाली गाग्री लिएर आउनुको पछि चाहिँ कथा यस्तो छ कि हर्क साम्पाङ कुनै राजनीतिक पार्टीदेखि आएको होइन, स्वतन्त्रदेखि आएको हो। उहाँ हर्क साम्पाङको नगरमा कुनै कमिसन घुसपेट भन्ने हुँदैन के। र त्यसले गर्दाखेरि यहाँ अहिले प्रधानमन्त्री जो छ यो संसदीय प्रणाली हो, मन्त्रीहरू जो छ संसदीय प्रणाली हो। यहाँ चाहिँ बजेट छुट्याउँदाखेरि कमिसनदेखि नै छुट्टिन्छ भन्ने सुनिन्छ, हामीलाई कहाँसम्म सत्य हामीलाई थाहा छैन। तर धरानको लागि हितमा चाहिँ कुनै पनि मन्त्री अथवा पदमा बसे, केन्द्रमा बसेको मान्छेहरूले चाहिँ जस्तै बजेटको लागि चाहिँ बाइपास गरिएकै हो कि।
हेर्नुभयो कि यो कस्तो रणनीति भइरहेको छ, कस्तो राजनीति खेल हो यहाँ यो।